Hi, good morning to all of you. आज हामीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड को प्राविधिक इलेक्ट्रिकल दोस्रो सहायक भनेको लेभल 2 को हाम्रो इक्जाम भएको छ हैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 2082 साल 12 महिना 21 गते भर्खरै केही दिन भएको छ र यसमा तपाईहरुलाई एकदमै यो जुन क्वेसन सोधेको छ एकदमै राम्रो क्वेसन फ्रेम गरेको छ। तपाईहरुले कतिसम्म मिलाउनु भयो त्यो यो भिडियोबाट तपाईहरुले सबै हेर्नुहोला। र जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो जुन जम्मा हाम्रो 5 वर्षको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तह 2 को क्वेसनको सोलुसन मैले एकदमै डिटेलमा गरेर यसमा राखिदिएको छु। सो यसको प्लेलिस्टमा तपाईहरुले आइजेडएमएल को प्लेलिस्टमा जानुभयो भने यसमा सबै भिडियोहरू दिएको छ र यसको साथै हाम्रो कम्प्लिट कोर्स सिलेबसको हिसाबले कम्प्लिट कोर्स पनि च्याप्टर वाइज मैले फ्रीमा तपाईहरुलाई राखिदिएको छु। सो त्यो पढ्नु भयो भने त्यहीँबाट यो सबै क्वेसनहरू अहिले हामीले हेर्दाखेरि यो आएको छ, ठिक छ। त्यही भएर तपाईहरुले के रिक्वेस्ट छ भने यदि तपाईहरुले नयाँ हुनुहुन्छ र फेरिदेखि अब तयारी गर्ने हुनुहुन्छ लेभल 2 औद्योगिक क्षेत्रको भने तपाईहरुले त्यो कम्प्लिट भिडियोहरू हेर्नुहोला। र यो जुन पिडिएफ मसँग रहेको छ 2082 12 महिना 21 गते यो की डी रहेको छ र यसमा 45 मिनटको समय दिएको हुन्छ, अब्जेक्टिभ टाइप हुन्छ र यसमा 50वटा क्वेसन हुन्छ, एउटा प्रश्नको अङ्कभार 2 हुन्छ, जम्मा 100 मार्कको हुन्छ, ठिक छ। अब यसलाई मैले के गरेको छु भन्दाखेरि पिपिटीको फर्ममा ल्याएको छु, किन भन्दाखेरि यसमा मलाई क्वेसनलाई डिस्कसन गर्नको लागि अलिकति अप्ठ्यारो हुन्थ्यो, त्यही भएर सेम यही क्वेसनलाई मैले कपी पेस्ट गरेर मेरो पिपिटीमा ल्याएको छु। सो अब म पिपिटीतिर मुभ गर्दैछु र तपाईहरुलाई बिस्तारै वान बाई वान क्वेसनको हामी डिस्कसन गर्दै जानेछु। यो जुन क्वेसन रहेको छ यो हाम्रो सेट डी रहेको छ र सेट डी क्वेसनको हाम्रो पहिलो क्वेसन रहेको छ निम्नमध्ये कुन वाक्य सही हो। अप्सनमा दिएको छ एमसिबी ट्रिप भएपछि त्यसको तार फेरिनुपर्छ, एमसिबी ट्रिप भएपछि त्यसलाई रिसेट गर्नुपर्छ, एमसिबी आफै रिसेट हुन्छ, माथिका कुनै पनि होइनन्। अब यसको राइट आन्सर के हुन्छ भन्दाखेरि एमसिबी ट्रिप भएपछि त्यसलाई हामीले रिसेट गर्नु पर्यो, ठिक छ। अब त्यसलाई हामीले अब तार फेर्नु कुरा भएन एमसिबीमा, जस्तै अब फ्युज छ भने त्यो केसमा हामी तार फेर्छौँ होइन, तर एमसिबीमा तार फेर्दैनौँ। हाम्रो जुन यो जस्तै तपाईँले हेरेर फिगरमा हेर्दै हुनुहुन्छ हाम्रो यो एमसिबी हो, डिपी एमसिबी होइन, डबल पोल एमसिबी। यसको यसले के भएको छ भने तल यो स्विच हाम्रो झरेको छ। सो कुनै किसिमको ओभरलोड वा सर्ट सर्किट भयो भने यसरी हाम्रो स्विच के हुन्छ तल झर्छ, फेरि हामीले हात लिएर यसरी माथि उचालिदिने, अन गरिदियो भने त्यसलाई नै के भनिन्छ रिसेट गर्नु, ठिक छ। सो एमसिबी ट्रिप भइसके पछाडि, ट्रिप भनेको तल झरिसके पछाडि हामीले हातले के गर्ने त माथि उठाएर रिसेट गरिदिने, ठिक छ। त्यही भएर राइट एन्सर हुन्छ बी। अर्को हाम्रो क्वेसन रहेको छ सामान्यतया फेज वितरण ट्रान्सफर्मरको सेकेन्डरीमा कतिवटा टर्मिनलहरू हुन्छ। यसको अप्सनमा रहेको छ 1, 2, 3 र 4। अब हामीलाई थाहा छ जुन हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुनुहुन्छ त्यो तपाईँको त्यसमा डेल्टा स्टार कनेक्सन जेनरली गरिएको हुन्छ। त्यसबाट हुन्छ के भन्दाखेरि डेल्टामा हाम्रो 3वटा फेज हुन्छ भन्दाखेरि हाम्रो स्टारमा 4वटा फेज हुन्छ, एउटा बिचबाट न्युट्रल पोइन्ट निस्किन्छ र हामीलाई सिङ्गल फेजको लोडहरू चलाउनको लागि अलिकति सजिलो भनेको न्युट्रल पोइन्ट भयो भने सजिलो हुन्छ हैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि 4वटा टर्मिनलहरू हुन्छ भन्ने बुझ्ने। वितरण ट्रान्सफर्मरको सेकेन्ड्रीमा हाम्रो कतिवटा टर्मिनल हुन्छ, 4वटा टर्मिनलहरू हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ तलको मध्ये कुन मर्मत सम्भार गर्न सबैभन्दा बढी समय लाग्छ। यसको अप्सनमा रहेको छ corrective maintenance, routine maintenance, overhauling maintenance र प्रिभेन्टिभ मेन्टेनेन्स। अब हामीले पढ्दै आएको कुरा के हो भन्दाखेरि प्रिभेन्टिभ र करेक्टिभको बारेमा। प्रिभेन्टिभ भनेको हाम्रो मेसिनहरू बिग्रेको छैन, बिग्रिनुभन्दा पहिला नै हामीले रुटिन मेन्टेनेन्स, प्रिभेन्टिभ मेन्टेनेन्सहरू गरिरहेको हुन्छौँ टाइम टु टाइम भने। करेक्टिभ मेन्टेनेन्स जब हाम्रो मेसिन बिग्रिसक्छ त्यसपछि हामीले मेन्टेनेन्स गर्छौँ, त्यसलाई करेक्टिभ मेन्टेनेन्स भन्छौँ भने। ओभरहाउलिङ भनेको यस्तो किसिमको मेन्टेनेन्स जसमा एकदमै धेरै बिग्रेको छ होइन, अब त्यसको सबै पार्टहरूलाई हामीले खोलेर हटाउनुपर्छ अनि फेरि रिजोइन गर्नुपर्छ, कुनै कुनै पार्टहरूलाई त्यहाँबाट पुरै रिमुभै गर्नुपर्ने, हटाउनु पर्ने हुन्छ होइन। त्यसमा धेरै समय लाग्ने भनेको सबैभन्दा बढी समय लाग्ने भनेको मर्मत सम्भारको लागि भने ओभरहाउलिङ, ठिक छ। अब यसको बारेमा मैले यहाँ तल केही लेखिदिएको छु कि मर्मत सम्भारका प्रकारहरूमा ओभरहाउलिङ सबैभन्दा बढी समय लाग्ने काम हो र यसमा मेसिन वा उपकरणलाई पुरै खोल्ने, डिसएसेम्बल गरेर हरेक पार्ट्सहरू जाँच्ने, आवश्यक परे मर्मत वा बदल्ने र फेरि जोड्ने गरिन्छ। यसले धेरै दिन वा हप्ता पनि लाग्न सक्छ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ थ्री फेज सिङ्क्रोनियस जेनेरेटरको स्टार्टर मर्मत सम्भार अन्तर्गत तलको कुन क्रियाकलाप पर्छ। सो यसको अप्सनमा रहेको छ फिल्ड वाइन्डिङ इन्सुलेसन मर्मत, बेयरिङ मर्मत, टर्मिनल लुज कनेक्सन मर्मत र एक्साइटेसन प्रणाली मर्मत। यसको राइट एन्सर के हुन्छ? टर्मिनल लुज कनेक्सन मर्मत। सिङ्क्रोनियस जेनेरेटरको स्टार्टर यदि हामीले मर्मत गर्यो भने यसमा समस्या भनेको खासमा टर्मिनल लुज कनेक्सन मर्मत नै हामीले गरिराख्नुपर्ने हुन्छ। यसको बारेमा यहाँ मैले लेख्दाखेरि के लेखेको छु भन्दाखेरि थ्री फेज सिङ्क्रोनियस अल्टरनेटरमा स्टार्टर स्टेसनरी भाग हो जसमा आर्मेचर थ्री फेज वाइन्डिङ राखिएको हुन्छ र स्टार्टर मर्मत सम्भार अन्तर्गत मुख्य रूपमा यसको वाइन्डिङसँग जोडिएको टर्मिनल कनेक्सन भनेको आउटपुट टर्मिनल बक्सको जाँच, लुज कनेक्सन कस्ने, सफाई र मर्मत गर्ने काम गर्दछ। यो लुज भएमा ओभर हिटिङ, स्पार्किङ वा पावर लस हुन सक्छ, ठिक छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ? हाम्रो टर्मिनल लुज कनेक्सन मर्मत गर्ने। अर्को हाम्रो क्वेसन रहेको छ, लाइटनिङ एरेस्टरमा सामान्यतया कुन पदार्थको प्रयोग गरिएको हुन्छ? अप्सनमा रहेको छ copper oxide, carbon dioxide, zinc oxide र सिलिकन डाइअक्साइड। यसको राइट आन्सर के हुन्छ? Zinc oxide. अब लाइटनिङ एरेस्टरमा हाम्रो सामान्यतया जिङ्क अक्साइडको प्रयोग गरिन्छ र यो तपाईँको मेटल अक्साइड भेरेस्टर प्रविधिमा आधारित आधुनिक ग्यापलेस एरेस्टरमा काम मुख्य सामग्री हो। र जिङ्क अक्साइडले उच्च भोल्टेज भनेको लाइटनिङ वा सर्ज आएमा मात्र करेन्ट पास गर्न दिन्छ र सामान्य भोल्टेजमा करेन्ट रोक्छ। यसले तपाईँको अत्यधिक नन लिनियर रेसिस्टेन्स प्रदान गर्दछ, जसले गर्दा हाम्रो उपकरणलाई के गर्छ त सुरक्षित राख्नको लागि जिङ्क अक्साइडले मद्दत गरिरहेको हुन्छ। त्यही भएर हामीले लाइटनिङ एरेस्टरमा सामान्यतया जिङ्क अक्साइडको प्रयोग गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, कुनै व्यक्तिलाई इलेक्ट्रिक सक लागेर कन्ट्याक्टमै रहेको अवस्थामा सबैभन्दा पहिले के गर्नुपर्छ? यसको अप्सनमा रहेको छ उसलाई हातले समातेर तान्ने, तुरुन्त मेन स्विच बन्द गर्ने, डाक्टरलाई फोन गर्ने, पानी छ्याप्ने। सो यो सबैमा सबैभन्दा महत्त्वपूर्ण के छ तपाईँहरूले पनि बुझिसक्नु भएको होला, तुरुन्त मेन स्विच बन्द गर्ने। यदि कुनै व्यक्तिलाई हामीले हेऱ्यो कि इलेक्ट्रिक सक लागिरहेछ भने त्यसलाई के गर्ने त कन्ट्याक्टमै छ हैन, इलेक्ट्रिक सक लागेको छ र त्यो कन्ट्याक्टमै छ हैन, लाइनको कन्ट्याक्टमै छ भने सबैभन्दा पहिले हामीले जुन हाम्रो मेन स्विच छ त्यसलाई बन्द गर्ने। त्यसपछि उसलाई के गर्ने भने हातले समातेर तान्ने, तानिसके पछाडि हामीले डाक्टरलाई फोन गर्ने वा हाम्रो जुन फर्स्ट एडको जुन हामीलाई सिपिआर दिनुपर्छ कि के गर्नुपर्छ र डाक्टरलाई पनि सम्पर्कमा ल्याउँदै गर्ने हो। र एक नम्बरमा हामीले के गर्नुपर्छ भन्दाखेरि तुरुन्त मेन स्विचलाई बन्द गर्नुपर्ने हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, उपकरणहरू इनर्जाइज गर्न तयार छ भन्ने पत्ता लगाउन कुन टेस्ट गरिन्छ? यसको अप्सनमा रहेको छ maintenance test, commissioning test, type test र एबिलिटी टेस्ट। यसको राइट एन्सर के हुन्छ? Commissioning test. अब के छ भन्दाखेरि जब हाम्रो उपकरणहरू सबै रेडी भइसक्छ हैन, उपकरणहरू के हुन्छ त हाम्रो रेडी भइसक्छ, हामीले जस्ट लाइन दिनुभन्दा वा इनर्जाइज गर्नुभन्दा पहिले जुन सबै टेस्टहरू गर्छौँ नि, फाइनल टेस्ट भनौँ न, त्यो फाइनल टेस्ट गर्ने जुन मेकानिजम हुन्छ त्यसलाई नै के भनिन्छ त कमिसनिङ टेस्ट भनिन्छ। अब यो अन्तर्गतको सबै जस्तै एउटा कुनै मेसिनमा हाम्रो 10वटा पार्ट पूर्जाहरू एकदम कम्प्लिटली सबैलाई 1 1 1 गरेर गर्ने सबै एकदम फाइनल स्टेटमा आएको छ। अब हामीले लाइन दिने अवस्थामा एकदम ल्याइसकेका छौँ भने त्योभन्दा लाइन दिन्छौँ त्यसको जस्ट अगाडिको जति पनि प्रोसेस हामी कम्प्लिट गरियो त्यो भनेको कमिसनिङ टेस्ट हो। अर्को हाम्रो क्वेसन रहेको छ, उपकरण मर्मत गर्दा अपनाउनु पर्ने मुख्य सुरक्षा नियम के हो? यसको अप्सनमा रहेको छ पावर अफ गरेर लग आउट वा ट्याग आउट गर्ने, हातले छुने, हेरेर चालु राखेर। सो उपकरण मर्मत गर्दाखेरि हामीले सबैभन्दा पहिले के गर्ने त पावरलाई अफ गर्ने, पावरलाई के गर्ने अफ गर्ने। जस्तै अब सिङ्गल फेजमा कुनै कुनै कन्डिसनमा हामीले पावर अन गरेर पनि काम गरिरहेको हुन्छौँ, तर त्यो कुन कन्डिसनमा हो भने जब हामीले अफ गर्ने मेकानिजम त्यहाँ छैन त्यतिखेर हामीले अन गरेरै त्यसलाई सञ्चालन गरिरहेको हुन्छौँ हैन। र थ्री फेजमा त कम्प्लिटली त्यो पावरलाई अफ गर्नुपर्ने नै हुन्छ। तर सिङ्गल फेजमा पनि यदि हामीलाई त्यस्तो व्यवस्था छ अफ गर्ने भने हामीले सक्दो प्रयास गर्छौँ कि त्यसलाई अफ गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि लग आउट वा ट्याग आउट। जस्तै तपाईँले जुन हाम्रो रोडहरू बनिरहेको हुन्छ त्यहाँ यदि कुनै कन्स्ट्रक्सनको कामहरू वा मर्मत सम्भारको कामहरू चलिरहेको छ भने त्यहाँ तपाईँको के गर्छ एउटा सावधानी भनेर बोर्ड राख्छ, यहाँ निर्माण कार्य हुँदैछ वा यहाँ मर्मत कार्य हुँदैछ भनेर एउटा के गर्छ त ट्याग आउट गर्छ होइन, एउटा बोर्ड झुन्ड्याउँछ होइन। त्यस्तै गरी हामीले पनि कुनै मर्मत कार्य गर्दाखेरि हामीले मुख्य सुरक्षा भनेको यसको के गर्ने त सबैभन्दा पहिले पावरलाई अफ गर्ने र हामीले ट्याग आउट गर्ने होइन कि यहाँ मर्मत कार्य भइरहेको छ भनेर जानकारी गराउने एउटा आम जनतालाई, पब्लिकलाई, ठिक छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त पावर अफ गरेर लग आउट वा ट्याग आउट गर्ने। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना कहिले भएको हो? यसको अप्सनमा रहेको छ सन् 1987, सन् 1988, सन् 1989, सन् 1990। सो यसको राइट एन्सर के हुन्छ? सन् 1988। अब यो इङ्ग्लिस डेटमा भन्दाखेरि सन् 1988 भयो भने हाम्रो नेपाली डेटमा भन्नुपर्दा विक्रम सम्वत 2045 सालमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना भएको हो। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन ठाउँमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको शाखा कार्यालय छैन? यसको अप्सनमा रहेको छ धरान, पोखरा, भक्तपुर र धनगढी। सो हाम्रो यति मध्ये हाम्रो धनगढीमा औद्योगिक क्षेत्रको शाखा रहेको छैन, बाँकी अरूमा रहेको छ। र योभन्दा बाहेक अरू कुन कुन ठाउँमाहरूमा जस्तै हाम्रो अहिले 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ र जम्मा 11वटा हाम्रो रहेको छ। धनकुटाको जुन हाम्रो औद्योगिक क्षेत्र छ त्यो अहिले सञ्चालनमा रहेको छैन भने बाँकी रहेको 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ। जस्तै बालाजु औद्योगिक क्षेत्र जुन काठमाडौँ जिल्लामा रहेको छ, पाटन औद्योगिक क्षेत्र ललितपुर जिल्लामा रहेको छ, त्यसपछि भक्तपुर औद्योगिक क्षेत्र भक्तपुर जिल्लामा रहेको छ, हेटौडा औद्योगिक क्षेत्र मकवानपुर जिल्लामा रहेको छ, नेपालगञ्ज औद्योगिक क्षेत्र यो बाँकेमा रहेको छ, त्यस्तै पोखरा औद्योगिक क्षेत्र पोखरामा रहेको छ, बुटवल औद्योगिक क्षेत्र रूपन्देहीमा रहेको छ, धरान औद्योगिक क्षेत्र सुनसरीमा रहेको छ, वीरेन्द्रनगर औद्योगिक क्षेत्र सुर्खेतमा रहेको छ र गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र हाम्रो राजविराजमा रहेको छ। यसको अरू पनि डिटेलमा डाटाहरू मैले तपाईहरुलाई पढाउँदाखेरि यो सबै मैले हालेको छु, त्यहाँबाट तपाईहरुले हेर्नुहोला। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको नियम अनुसार उद्योगले आफ्नो पावर फ्याक्टर न्यूनतम कतिसम्म कायम गर्नुपर्छ वा राख्नुपर्छ? यसको अप्सनमा दिएको छ 0.6 ल्यागिङ, 0.7 ल्यागिङ, 0.8 ल्यागिङ र 0.9 ल्यागिङ। यसको राइट एन्सर के हुन्छ त? 0.8 ल्यागिङ। नेपाल विद्युत प्राधिकरणले हाम्रो पावर फ्याक्टर जुन न्यूनतम कति हुनैपर्छ भन्दाखेरि 0.8 हुनैपर्छ, ठिक छ। अब यहाँ मैले तपाईहरुलाई पावर फ्याक्टर ल्यागिङ र लिडिङको कन्सेप्ट थोरै डिस्कस गर्न गइरहेको छु। सो लिडिङ पावर फ्याक्टर भनेको जस्तै यो जुन भोल्टेज छ यसलाई हामीले रिफरेन्समा मान्यो भने यो भोल्टेजको माथि जुन हाम्रो करेन्ट बनिरहेछ र कति एङ्गलले बनिरहेछ त्यो भनेको लिडिङ पावर फ्याक्टर भयो भने यो जुन हाम्रो भोल्टेज रहेको छ त्योभन्दा तल हैन जुन करेन्ट हाम्रो पछाडि छ हैन, करेन्ट हाम्रो के छ त भोल्टेजभन्दा पछाडि छ भने त्यो जुन एङ्गल बन्छ त्यो भनेको हाम्रो के भयो त ल्यागिङ पावर फ्याक्टर, ठिक छ, वा ल्यागिङ एङ्गल, यसलाई लिडिङ एङ्गल भन्न सक्छौँ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? सो यो तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला। जस हाम्रो अप्सनमा दिएको छ Office, Windows, Mac operating system र एन्ड्रोइड। त हाम्रो यो जुन विन्डोज र म्याक अपरेटिङ सिस्टम एन्ड्रोइड हामीले जुन कम्प्युटरको हाम्रो बुक हुन्छ बच्चादेखि नै 2-3 क्लासदेखि नै त्यतिखेर नै हाम्रो विन्डोज अपरेटिङ सिस्टमहरूको बारेमा धेरै थोरै यहाँ लेखेको हुन्छ। तर जुन अफिस छ त्यो हाम्रो के हो त अपरेटिङ सिस्टम होइन, यो एउटा के हो त एप्लिकेसन हो। सो हाम्रो विन्डोज, म्याक त्यसलाई हामीले म्याक अपरेटिङ सिस्टम भन्छौँ र एन्ड्रोइड यो सबै हाम्रो अपरेटिङ सिस्टम हो। विन्डोज भनेको माइक्रोसफ्टको पिसी अपरेटिङ सिस्टम हो भने म्याक अपरेटिङ सिस्टम भनेको एप्पलको म्याकिन्टोस कम्प्युटरको अपरेटिङ सिस्टम हो। एन्ड्रोइड गुगलको मोबाइल वा ट्याब्लेट अपरेटिङ सिस्टम हो। अफिस भनेको के हो भन्दाखेरि माइक्रोसफ्ट अफिसभित्र के के पर्छ, वर्ड, एक्सेल, पावर पोइन्ट, यो तपाईँहरूले पनि चलाउनु भएकै होला। जुन एप्लिकेसन सफ्टवेयर हो यो हाम्रो अपरेटिङ सिस्टम चाहिँ होइन। त्यही भएर यसको राइट एन्सर के हुन्छ? अफिस अपरेटिङ सिस्टम होइन। अर्को हाम्रो क्वेसन रहेको छ, नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? यहाँ तपाईँले हेर्नु त भाग 1, 2, 3 र 4 को बारेमा कुरा गरेको छ। सो भाग जुन हाम्रो 3 रहेको छ यसमा मौलिक हकको र कर्तव्यको बारेमा कुरा गरेको छ। अब नेपालको संविधान 2072 वा इङ्ग्लिस डेट 2015 को भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। यस भागमा धारा 16 देखि लिएर 48 सम्म 31 वटा मौलिक हक र नागरिकका कर्तव्यहरू उल्लेख छन्, जस्तै समानपूर्वक बाँच्ने हक, समानताको हक, समानताको हक आदि। यो संविधानको सबैभन्दा महत्त्वपूर्ण भाग हो। भाग 1 मा के छ भन्दाखेरि प्रारम्भिक भाग हैन, प्रारम्भिक भागमा तपाईको संविधानको नाम, सार्वभौम सत्ता आदिको बारेमा उल्लेख गरिएको छ भन्दाखेरि भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्थाको बारेमा कुरा गरिएको छ। जस्तै हामीले 3 किसिमबाट नागरिकता प्रदान गर्न सक्छौँ हैन, जन्मसिद्धको आधारमा दिन सक्छौँ, अङ्गीकृत नागरिकता दिन सक्छौँ, वंशजको आधारमा नागरिकता दिन सक्छौँ। सो यसैको बारेमा डिटेलमा यसमा भाग 2 मा डिस्क्राइब गरेको छ भने भाग 4 मा राज्यको नीति तथा निर्देशन सिद्धान्तको सम्बन्धी कुरा गरेको छ र भाग 3 मा तपाईको मौलिक हक र कर्तव्यको व्यवस्थाको बारेमा कुरा गरेको छ। अर्को हाम्रो क्वेसन रहेको छ, विशेष गरी उद्योगहरूमा कुन वायरिङ गरिन्छ? यसको अप्सनमा रहेको छ concealed wiring, surface conduit wiring, CTS wiring वा casing capping wiring, PVC casing capping wiring. अब जुन हाम्रो वायरिङको बारेमा मैले एकदमै डिटेलमा तपाईहरुलाई पढाएकै थियो, त्यो सिलेबसको हिसाबले कुन टपिकमा छ त्यहाँ गएर तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ। विशेष गरी उद्योगहरूमा हामीले सर्फेस कन्डक्ट वायरिङ को युज गरिरहेको हुन्छौँ। अब कन्सिल्ड कन्डक्ट वायरिङ र पिभिसी क्यासिङ क्यापिङ जुन हाम्रो घरहरू निर्माण भइरहेको हुन्छ बस्नको लागि, त्यहाँ हामीले कन्सिल्ड कन्डक्ट वायरिङ र पिभिसी क्यासिङ क्यापिङको युज गरिरहेको हुन्छौँ। कन्सिल्ड कन्डक्ट वायरिङ हामीले कतिखेर गर्छौँ भन्दाखेरि जब हाम्रो छतको ढलान हुनुभन्दा अगाडि नै यो वायरिङ गर्छौँ र यो प्लास्टरले एकदम पुरिएको हुन्छ, एकदम लङ ड्युरेसन हुन्छ र हाम्रो घरको लागि यो राम्रो हुन्छ। तर कुनै घर हाम्रो बनिसकेको छ र त्यसपछि हामीले अब वायरिङ गर्नु पर्यो भने त्यतिखेर हामीले प्राय पिभिसी क्यासिङ क्यापिङ गरिरहेको हेर्छौँ। अब सिटिएस वा ब्याटन वायरिङ भनेको एकदमै पुरानो तरिका हो, आजभोलि यो गरिँदैन, हाम्रो इलेक्ट्रिकलको ल्याबहरूमा मात्रै यो हुन्छ, ठिक छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त सर्फेस कन्डक्ट वायरिङ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन सुरक्षा उपकरण हो? अप्सनमा रहेको छ हेलमेट, स्क्रू ड्राइभर, प्लायर र ह्यामर। अब यो टुल्सहरू रहेको छ, जस्तै स्क्रु ड्राइभर, ह्यामर र प्लायर, यो तीनवटा हाम्रो टुल्सहरू रहेको छ भने सेफ्टी टुल्स हैन, सुरक्षा उपकरण हामीलाई भनेको छ। तपाईहरुले एकदम ध्यान दिएर हेर्नुभयो भने सुरक्षा उपकरण दिएको छ। सुरक्षा उपकरण हाम्रो के हो? जस्तै हेलमेट भयो, हाम्रो ह्यान्ड ग्लोभ्स भयो, इन्सुलेटिङ ग्लोभ्स भयो, त्यसपछि अर्को हाम्रो तपाईको गम बुट भयो हैन, यो सब सेफ्टी बेल्ट भयो, यो सबै के हो त हाम्रो सुरक्षा उपकरण हो।
त्यही भएर यसमा हाम्रो राइट एन्सर के हुन्छ? हेलिमेट। अर्को हाम्रो क्वेसन रहेको छ, 5 ओमको दुईवटा रेजिस्टरहरू प्यारललमा जोड्दा कति हुन्छ? अब मैले तपाईँहरूलाई पढाएको पनि थिएँ कि यदि सेम नम्बर अफ रेसिस्टर रहेको छ र प्यारललमा छ हैन, जस्तै हाम्रो कतिवटा रेसिस्टरहरू प्यारललमा जोडेको छ भन्दाखेरि दुईवटा र दुवै रेसिस्टरको भ्यालु कति रहेको छ भन्दाखेरि 5 ओम रहेको छ। यो कन्डिसनकोमा यसको राइट आन्सर के हुन्छ भन्दाखेरि 2.5 ओम हुन्छ। कसरी हुन्छ? यहाँ तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु त, जुन हाम्रो 5 ओमको रेसिस्टर छ यसको formula RP equal to R by N। R भनेको हाम्रो कतिवटा के अरे रेसिस्टन्सको मान कति छ त्यो माथि लेख्ने, अनि कतिवटा रेसिस्टरहरूलाई प्यारललमा जोडिएको छ भने एनले डिनोट गर्छौँ। भने अहिले हाम्रो 5 ओमको रेसिस्टर रहेको छ र कतिवटा प्यारललमा जोडिरहेको छ भने दुईवटा, सो यहाँ 2 लेख्ने, ठिक छ। सो 5/2 भनेको कति भयो त? 2.5 ओम भयो। अर्को हाम्रो क्वेसन रहेको छ, ब्याट्रीलाई चार्ज गर्दा ब्याट्रीको भोल्टेज ब्याट्रीको चार्जरभन्दा के हुनुपर्छ? समान हुनुपर्छ वा बढी हुनुपर्छ वा कम हुनुपर्छ वा जे भए पनि फरक पर्दैन। अब यहाँ तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु, हाम्रो जुन ब्याट्री छ त्यो ब्याट्रीको भोल्टेजभन्दा जहिले पनि चार्जरको भोल्टेज के हुनुपर्छ? अलिकति बढी हुनुपर्छ हैन। जस्तै हाम्रो ब्याट्री 12 भोल्टको छ भने त्यो 13 भोल्ट वा 14 भोल्टको हुनुपर्छ हाम्रो चार्जरको भोल्टेज, त्यसपछि मात्रै हुन्छ। यदि मानौँ कि ब्याट्रीको जुन हाम्रो चार्जर छ त्यो पनि बराबर 12 भोल्टको नै भइदियो र ब्याट्रीको भोल्टेज पनि 12 भोल्टको नै भइदियो भने सेम भोल्टेज भइदियो भने चार्जै हुँदैन, ठिक छ। पोटेन्सियल डिफरेन्सै त्यहाँ क्रिएट भएन भने त्यो चार्ज हुँदैन, करेन्ट सप्लाई हुँदैन, ठिक छ। अब त्यही भएर जहिले पनि हाम्रो जुन छ ब्याट्रीलाई चार्ज गर्दाखेरि ब्याट्रीको भोल्टेज हाम्रो ब्याट्रीको चार्जरभन्दा कम हुनुपर्छ, ब्याट्रीको चार्जरभन्दा के हुनुपर्छ? कम हुनुपर्छ ब्याट्रीको हाम्रो भोल्टेज, ठिक छ। अब त्यही भएर राइट एन्सर हुन्छ सी। अब यहाँ मैले लेखिदिएको छु, ब्याट्री चार्ज गर्दा चार्जरको भोल्टेज ब्याट्रीको भोल्टेजभन्दा अधिक हुनुपर्छ, अर्थात् ब्याट्रीको भोल्टेज चार्जरको भोल्टेजभन्दा कम हुनुपर्छ, ठिक छ। अब यो किन हुनुपर्छ? किनभने हामीलाई थाहा छ विद्युतीय प्रवाह उच्च भोल्टेजबाट निम्न भोल्टेजतर्फ मात्र जान्छ, भनेको हाई भोल्टेजबाट लो भोल्टेजतिर हाम्रो के हुन्छ त? विद्युतको प्रवाह हुन्छ हैन। यदि अब चार्जरको भोल्टेज ब्याट्रीको भोल्टेजभन्दा कम वा बराबर भयो भने ब्याट्रीमा चार्ज प्रवेश गर्दैन, भनेको करेन्टको फ्लो हुँदैन र चार्जरले ब्याट्रीको भोल्टेजभन्दा केही बढी भोल्टेज दिन्छ हैन, जसले गर्दा हाम्रो ब्याट्रीमा करेन्ट बग्छ र चार्ज हुन्छ। फर इक्जाम्पलको लागि यहाँ तपाईँले हेर्नु त के छ, हाम्रो 12 भोल्टको ब्याट्री रहेको छ। अब 12 भोल्टको ब्याट्रीलाई चार्ज गर्नको लागि 13.8 भोल्ट वा 14.4 भोल्ट चार्जर चाहिन्छ, जसले गर्दा हामीले यहाँबाट के हेरिरहेको छौँ भने ब्याट्रीको भोल्टेज is less than चार्जरको voltage वा चार्जरको भोल्टेज is greater than ब्याट्रीको voltage. यसको मतलब के भयो भने जुन हाम्रो ब्याट्रीको भोल्टेज छ त्यो जहिले पनि चार्जरको भोल्टेजभन्दा कम हुनुपर्छ, भनेको मतलब ब्याट्रीको जुन चार्जर छ त्यो चार्जरको भोल्टेज बढी हुनु पर्यो र ब्याट्रीको भोल्टेज कम हुनु पर्यो, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये ब्याट्रीहरूको कुन जडानमा भोल्टेज आउटपुट बढ्छ र क्षमता भने समान रहन्छ? अब मैले यसको बारेमा तपाईँहरूले पढाएको थियो कि सेरिज र प्यारललको कन्सेप्ट हैन। सो प्यारललमा के हुन्छ, हाम्रो करेन्ट हुन्छ डिभिजन, तर भोल्टेज के हुन्छ? सेम हुन्छ। सेरिजमा के हुन्छ? करेन्ट हुन्छ हाम्रो सेम, तर भोल्टेज के हुन्छ? बढ्छ, ठिक छ। अब यहाँ हाम्रो त्यही भएर राइट एन्सर के हुन्छ त, हामीले भोल्टेजको आउटपुटलाई बढाउनु छ भने के गर्नुपर्छ? सेरिजमा जोड्नुपर्छ र त्यसको क्यापेसिटी के हुन्छ? समान हुन्छ, ठिक छ। अब यहाँ मैले लेखिदिएको छु, इन प्यारलल सेम भोल्टेज हुन्छ, करेन्ट डिभिजन हुन्छ, सेरिजमा भोल्टेज बढ्छ र करेन्ट के हुन्छ? सेम हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, इलेक्ट्रिक पावर मापन गर्ने एकाइ के हो? अप्सनमा रहेको छ भोल्ट, what, ampere र ओहम। राइट एन्सर के हुन्छ? इलेक्ट्रिक पावरको युनिट हुन्छ what. So अरू जुन हाम्रो भोल्टेज छ, सो भोल्टेजको युनिट के हुन्छ? भोल्ट हुन्छ। करेन्टको युनिट एम्पियर हुन्छ, पावरको युनिट what हुन्छ भने रेसिस्टेन्सको युनिट के हुन्छ? ओहम हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन विद्युतीय परिमाण जुलमा लेखिन्छ? अप्सनमा दिएको छ करेन्ट, भोल्टेज, पावर र इनर्जी। सो इनर्जीको युनिट के हुन्छ भन्दाखेरि जुल हुन्छ र यसको युनिट किलो वाट हावर पनि हुन्छ, वाट हावर पनि हुन्छ, ठिक छ। त्यस्तै हाम्रो करेन्टको युनिट एम्पियर, भोल्टेजको युनिट भोल्ट र पावरको युनिट के हुन्छ? वाट हुन्छ। मैले अघि भर्खरै कुरा गरेकै हो। अर्को हाम्रो क्वेसन रहेको छ, मेगरको प्रयोग तलका मध्ये के नाप्न गरिन्छ? यसको अप्सनमा रहेको छ रेसिस्टेन्स, पावर, इन्सुलेसन रेसिस्टेन्स र फ्रिक्वेन्सी। रेसिस्टेन्स भनेको ओम मिटरबाट हामी मेजर गर्छौँ, पावर भनेको वाट मिटरबाट गर्छौँ र फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी मिटरबाट गर्छौँ। त्यसै गरी हामीले इन्सुलेसन रेसिस्टेन्सलाई चेक गर्नको लागि मेगरको प्रयोग गरिरहेको हुन्छौँ। यसमा पनि हाई इन्सुलेसन रेसिस्टेन्सहरूलाई मेगरले चेक गरिरहेको हुन्छ, त्यही भएर राइट एन्सर हुन्छ इन्सुलेसन रेसिस्टेन्स। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन मापन यन्त्रको इन्टर्नल रेसिस्टेन्स बढी हुन्छ? अप्सनमा दिएको छ ammeter, volt meter, watt meter र मेगर। सो इन्टर्नल रेसिस्टेन्स हाम्रो भोल्ट मिटरको बढी हुन्छ। यो कसरी हुन्छ त्यसको बारेमा तपाईँहरूले यहाँ हेर्नुहोस्।
जस्तै भोल्ट मिटर छ भने भोल्ट मिटरलाई सधैँ हामीले के गर्छौँ त प्यारललमा जोड्छौँ र यदि भोल्ट मिटरको रेसिस्टेन्स हाम्रो कम भयो भने यसले सर्किटबाट धेरै करेन्ट आफैतिर तान्छ, जसले गर्दाखेरि भोल्टेजको सही मापन हुन पाउँदैन, हैन। यसलाई लोडिङ इफेक्ट पनि भनिन्छ। त्यसैले भोल्ट मिटरको इन्टर्नल रेसिस्टेन्सलाई सधैँ हामीले हाई बनाएको हुन्छौँ र यसको जुन आइडियल केसमा भोल्ट मिटरको हाम्रो रेसिस्टेन्स रहेको छ त्यो इन्फिनाइट हुन्छ। अब एमिटरको कुरा गर्दाखेरि एमिटरलाई सर्किटको जहिले पनि हामी सिरिजमा जोड्छौँ र यसको उद्देश्य हुन्छ सर्किटमा बगिरहेको करेन्ट मापन गर्नु हो र यदि एमिटरको रेसिस्टेन्स बढी भयो भने यसले सर्किटको कुल रेसिस्टेन्सलाई बढाइदिन्छ, जसले गर्दा हाम्रो करेन्ट घट्छ र जसले गर्दा हाम्रो के हुन्छ त करेन्टको रिडिङ राम्रोसँग देखाउँदैन वा गलत देखाउँछ। त्यसैले एमिटरको इन्टर्नल रेसिस्टेन्स एकदमै लो हुन्छ। सो एमिटरको इन्टर्नल रेसिस्टेन्स लो हुन्छ, भोल्ट मिटरको इन्टर्नल रेसिस्टेन्स हाई हुन्छ। भोल्ट मिटरलाई जहिले पनि प्यारललमा जोड्छौँ, एमिटरलाई जहिले पनि हामीले के गर्छौँ त सिरिजमा जोड्छौँ र आइडियल केसमा एक आदर्श एमिटर, आदर्श एमिटर भनेको आइडियल एमिटर, सो आइडियल एमिटरको रेसिस्टेन्स जहिले पनि के हुन्छ त शून्य हुन्छ हाम्रो एमिटरको केसमा। अब यहाँ तपाईहरुले दुईटा फिगर हाम्रो दिएको छ, प्र्याक्टिकल भोल्ट मिटरको यो फिगर हो, यसको जुन रेसिस्टेन्स हुन्छ त्यो एकदमै हाई हुन्छ र एमिटरको रेसिस्टेन्स एकदमै लो हुन्छ, जसले गर्दा राम्रोसँग यसमा करेन्ट फ्लो हुन्छ र हामीले एमिटरबाट मजाले एकुरेट करेन्ट नाप्न सक्छौँ। यसको हाई हुन्छ जसले गर्दा हामीले मजाले भोल्टेज नाप्न सक्छौँ। अब यही कुरालाई यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को यो दुईटा जुन फिगर रहेको छ हाम्रो, यहाँबाट तपाईको क्लियर भइरहेको हुन्छ, ठिक छ। यही कुरा मैले जस्ट अहिले भने। अर्को हाम्रो क्वेसन रहेको छ, इन्सुलेटेड कभरिङ गरिएको सुचालकलाई के भनिन्छ? अप्सनमा रहेको छ कन्डक्टर, अर्धसुचालक, कुचालक र केबल। हामीलाई थाहा छ जुन नाङ्गो हुन्छ त्यसलाई हामीले कन्डक्टर भन्छौँ, त्यसमा तपाईँको अब इन्सुलेट गरिएको पनि हुनसक्छ, हैन। तर यसमा दुईटा कन्डिसन हाम्रो फ्लो भयो भने हामी बुझिहाल्छौँ कि यो कन्डक्टर हो कि इन्सुलेटर, कन्डक्टर हो कि केबल हो भन्ने हामी बुझ्छौँ। अब केबलमा हाम्रो के हुन्छ भन्दाखेरि एक वा एकभन्दा बढी कन्डक्टरहरूलाई एउटै वायरमा इन्सुलेट गरिएर राखिएको हुन्छ भने त्यसलाई केबल भन्छौँ। भन्दाखेरि हामीले एउटा मात्रै कन्डक्टर या त त्यो नाङ्गै हुन्छ, हैन, बेयरै हुन्छ वा इन्सुलेट गरिएको हुन्छ भने त्यस्तो लाई हामी के भन्छौँ, कन्डक्टर भन्छौँ, हैन। अब यहाँ के भन्छौँ त इन्सुलेटेड कभरिङ गरिएको सुचालकलाई जेनरली हामीले के भन्छौँ भन्दाखेरि केबल भन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, डिजल जेनेरेटरको प्रमुख बेफाइदा तलको मध्ये कुन हो? यसको अप्सनमा रहेको छ सञ्चालन खर्च धेरै हुनु, सञ्चालन खर्च थोरै हुनु, प्रदूषण हुनु र हल्ला धेरै हुनु। अब यहाँ तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला, किनभने यसरी नै हामी झुकिन्छौँ वा मिस्टेक हुने चान्स धेरै हुन्छ। डिजल जेनेरेटरको यो तपाईँले बेफाइदा हेर्दाखेरि यो सबै बेफाइदा नै हो। सञ्चालन खर्च हाम्रो थोरै त हुँदैन, यो एकदमै कम्प्लिटली रङ नै हो, हामीले यस्तै बुझ्छौँ। अर्को प्रदूषण डिजल जेनेरेटरले गरि नै रहेको हुन्छ, हैन, त्यसमा जुन हाम्रो स्मोक यसले गरिरहेको हुन्छ, हैन, कार्बन डाइअक्साइड एकदम धेरै मात्रामा छोडिरहेको हुन्छ र यसबाट नोइज पनि निस्कि नै रहेको हुन्छ, हैन। तर हामीलाई यसमा क्वेसनमा के भनेको छ भने प्रमुख बेफाइदा, प्रमुख भनिसके पछाडि हामीले कुनै एकदम मुख्य बेफाइदालाई छान्नुपर्ने हुन्छ। त्यही भएर यसको प्रमुख बेफाइदा भनेको सञ्चालन खर्च धेरै हुनु। यसको मुख्य बेफाइदा भनेको सञ्चालन खर्च किन हुन्छ भन्दाखेरि हामीले यसमा फ्युल हाल्नुपर्ने हुन्छ। जस्तै हाइड्रो पावरमा वा सोलर पावर प्लान्टमा हामीले के हुन्छ भने सूर्यको प्रकाश निःशुल्क रूपमा पाउँछौँ, हाइड्रो पावरमा हाम्रो नेपालको केसमा पानी निःशुल्क रूपमा पाउँछौँ भने त्यसमा त हामीले कुनै फ्युल चाहिँदैन चलाउनको लागि, त्यही भएर त्यो सस्तो हुन्छ। तर डिजल जेनेरेटरको लागि त हामीलाई डिजल पेट्रोलको आवश्यकता पर्छ, त्यही भएर त्यो के हुन्छ त यसको सञ्चालन खर्च धेरै हुन्छ र यसको मेन्टेनेन्स पनि के हुन्छ धेरै हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर राइट एन्सर हुन्छ सञ्चालन खर्च धेरै हुनु। अर्को हाम्रो क्वेसन रहेको छ, जलविद्युत आयोजनामा मेकानिकल ऊर्जालाई विद्युतीय ऊर्जामा परिणत गर्न के को प्रयोग गरिन्छ? अप्सनमा रहेको छ टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मर र ब्याट्री। अब विद्युतीय आयोजनामा हाम्रो मेकानिकल ऊर्जालाई इलेक्ट्रिकलमा, मैले यो पनि धेरैचोटि तपाईँहरूलाई पढाइसकेको हो कि मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम हाम्रो जेनेरेटरले गरिरहेको हुन्छ भने हाम्रो इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा भनेको जेनेरेटरको ठ्याक्क उल्टो जुन काम गर्छ, इलेक्ट्रिकललाई मेकानिकलमा चेन्ज गर्छ, त्यसलाई हामी मोटर भन्छौँ। तर अहिले जलविद्युत आयोजनाको केस हेर्दाखेरि हामीले यहाँ टर्बाइन, जेनेरेटर र ट्रान्सफर्मरको मुख्य रूपमा कुरा गरेका छौँ। सो यसले के गर्छ भन्दाखेरि हाम्रो मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम हाम्रो जेनेरेटरले गरिरहेको हुन्छ। त्यस्तै टर्बाइनले हाम्रो काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ। हाम्रो ट्रान्सफर्मरले लो भोल्टेजलाई हाई भोल्टेज वा हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गरिरहेको हुन्छ विदाउट चेन्ज it's frequency. त्यस्तै ब्याट्रीले के गर्छ, डिसी चार्जलाई स्टोर गरेर राख्छ र आवश्यकता परेको बेला ब्याकअपको समयमा हामीले एज अ ब्याकअपको रूपमा यदि हामीले कुनै सिस्टमलाई चलाउनु पर्यो भने त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि ब्याट्रीबाट डिसीलाई एसीमा इन्भर्टरको मद्दतले कन्भर्ट गरेर हामीले के गर्छौँ, सप्लाई दिइरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, अफ ग्रिड सोलर प्रणालीमा चार्ज कन्ट्रोलरको मुख्य कार्य के हो? यसको अप्सनमा रहेको छ प्यानलको भोल्टेज बढाउनु र ब्याट्रीलाई ओभरचार्ज हुनबाट रोक्नु वा डिप डिस्चार्ज हुनबाट जोगाउनु, डिसीलाई एसीमा बदल्नु र प्यानल सफा गर्नु।
सो हामीले सोलरको बारेमा यो off grid solar, on grid solar र अरू जुन टाइपहरूको बारेमा पढ्यो, सो यसको आफ्नै आफ्नै विशेषताहरू रहेको छ। सो अफ ग्रिड सोलरमा हामीले के हुन्छ भन्दाखेरि ब्याट्रीलाई ओभरचार्ज हुनबाट पनि यसले बचाउँछ र डिप डिस्चार्ज हुनबाट पनि यसले के गर्छ त जोगाउँछ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, सोलर प्यानलले सूर्यको प्रकाशलाई कुन ऊर्जामा परिवर्तन गर्छ? यसको अप्सनमा रहेको छ ताप, ध्वनि, रासायनिक र विद्युत। सो सोलर प्यानलले के गर्छ त विद्युतीय ऊर्जामा यसले डिसी करेन्टमा कन्भर्ट गर्छ र ब्याट्रीमा यो चार्ज हुन्छ। सो यहाँ मैले लेखिदिएको छु, सोलर प्यानल भनेको जसलाई हामीले भन्छौँ फोटोभोल्टिक सेलले सूर्यको प्रकाशलाई के गर्छ त विद्युतीय ऊर्जा इलेक्ट्रिकल इनर्जीमा प्रत्यक्ष रूपमा परिवर्तन गर्छ। यो प्रक्रियालाई नै के भनिन्छ? फोटोभोल्टिक इफेक्ट भनिन्छ। सूर्यको प्रकाशले के गर्छ? प्यानलभित्रको सिलिकन सेलहरूलाई उत्तेजित भनेको इनर्जाइज गर्दाखेरि इलेक्ट्रोनहरू फ्री हुन्छन् र विद्युत प्रवाह भनेको डाइरेक्ट करेन्ट हाम्रो उत्पन्न हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, सौर्य ऊर्जा प्रणालीको मुख्य फाइदा छनौट गर्नुहोस्। अप्सनमा रहेको छ सौर्य ऊर्जा निःशुल्क पाउनु, सञ्चालन खर्च अत्यधिक हुनु, स्थापना गर्न सजिलो हुनु, चाँडै सञ्चालनमा ल्याउन सक्नु। अब फाइदा हाम्रो सञ्चालन हामी एकदम फास्टमै ल्याउन सक्छौँ, यसमा केही समस्या भएन। स्थापना पनि यसलाई सजिलै गर्न सकिहाल्छौँ हैन। सञ्चालन खर्च पनि यसको खासै आउँदैन हैन, जुन हाम्रो रनिङ कोस्ट हुन्छ त्यो खासै आउँदैन। चारवटै हेर्दाखेरि हाम्रो त्यो फाइदा नै हो हैन सौर्य ऊर्जा प्रणालीको। तर हामीले के भनेको छ, मुख्य फाइदा कुन हो? सो मुख्य फाइदा भनेको सौर्य ऊर्जा हामीले निःशुल्क रूपमा पाइरहेको छौँ, त्यो भनेको नै हाम्रो के हो त मुख्य फाइदा हो। त्यही भएर राइट आन्सर के हुन्छ? ए। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन युपिएसको पार्ट होइन? त्यसको अप्सनमा रहेको छ रेक्टिफायर, ब्याट्री, लोड र इन्भर्टर। अब तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला है, युपिएस भनेको अनइन्टरप्टेबल पावर सप्लाई। अब यसको भित्रमा हाम्रो रेक्टिफायर हुन्छ, इन्भर्टर हुन्छ। अब सानो युपिएस छ भने ब्याट्री त्यो भित्र हुन्छ, नभए बाहिर हुन्छ। तर यो तीनवटा मुख्य रूपमा पार्ट हाम्रो के को हो भन्दाखेरि युपिएसको रहेको छ। अब युपिएसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले जुन ग्रिडको सप्लाई आइरहेको हुन्छ त्यो त एसीमा हुन्छ हैन, तर ब्याट्रीलाई हामीले एज अ ब्याकअपको रूपमा राख्नु पर्यो भने ब्याट्रीले त डिसी चार्जलाई स्टोर गर्छ हैन। त्यही भएर हामीले रेक्टिफायरको मद्दतले एसीलाई डिसीमा कन्भर्ट गर्छौँ, त्यसलाई ब्याट्रीमा हामीले चार्जलाई स्टोर गराउँछौँ र आवश्यकता परेको बेला त्यही ब्याट्रीमा भएको डिसी चार्जलाई अब जुन हाम्रो लोडहरू रहेको हुन्छ त्यो तपाईँको एसीमा हुन्छ। अब यहाँ हामीले ब्याट्रीमा डिसीमा चार्जलाई स्टोर गरेको छौँ, लोडहरू एसीबाट चल्ने हुन्छ हैन। त्यही भएर हाम्रो त्यस्तोमा बिचमा एउटा पुलको काम गर्ने हाम्रो केले काम गर्छ भन्दाखेरि इन्भर्टरले। इन्भर्टरले के गर्छ त त्यो डिसी पावरलाई एसी पावरमा कन्भर्ट गरिदिन्छ र हामी त्यसरी युज गर्न पाउँछौँ। सो मुख्य रूपमा यसको तलको पार्ट युपिएसको पार्ट हाम्रो ब्याट्री, रेक्टिफायर र इन्भर्टर हो र कुन होइन भन्दाखेरि लोड होइन, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, भोल्टेज ट्रान्सफर्मरलाई लाइनसँग डडडमा जोडिन्छ। अप्सन रहेको छ सेरिज, समानान्तर, कहिले सेरिज कहिले समानान्तर र मिश्रित। यसको राइट एन्सर के हुन्छ त जहिले पनि हामीले भोल्टेज ट्रान्सफर्मरलाई समानान्तरमा नै जोड्छौँ भने करेन्ट ट्रान्सफर्मरलाई हामीले सिरिजमा जोडिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, ट्रान्सफर्मरहरूको सञ्चालन समानान्तरमा किन गरिन्छ? यसको अप्सनमा रहेको छ लोड थाहा नभएमा, लोड धेरै भएमा, लोड थोरै भएमा, लोड हुँदै नभएमा। सो यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ लोड धेरै भएमा। ट्रान्सफर्मरहरूलाई किन हामीले प्यारललमा सञ्चालन गर्छौँ भन्दाखेरि हाम्रो यदि लोड अब धेरै भइसक्यो भने त्यसको दुईवटा अप्सन छ। एउटा भनेको त्यो जुन सानो खालको हाम्रो कम रेटिङको ट्रान्सफर्मर छ त्यसलाई चेन्ज गरेर त्यसको ठाउँमा अर्को ठुलो ट्रान्सफर्मर ल्याउने, र अर्को उपाय भनेको जुन हाम्रो ट्रान्सफर्मर छ त्यसैमा अरू जुन अब प्यारलल गर्नको लागि कुन कुन रिक्वायरमेन्टहरू चाहिन्छ हैन, कन्डिसनहरू आवश्यक पर्छ, त्यो सबै कन्डिसनलाई म्याच गराएर पुरानो हाम्रो सानो ट्रान्सफर्मर र त्यसैमा एउटा ट्रान्सफर्मरलाई प्यारलल गरेर हामीले के गर्छौँ त त्यो लोडलाई धान्न सक्ने बनाउन सक्छौँ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त लोड धेरै भएमा हामीले के गर्छौँ त प्यारललमा अर्को ट्रान्सफर्मरहरूलाई राख्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी वाइन्डिङमा 100 र 500 फन्कोहरू छन्। यदि प्राइमरी वाइन्डिङले 5 एम्पियर करेन्ट प्रवाह गरेको छ भने सेकेन्डरी वाइन्डिङले कति एम्पियर करेन्ट प्रवाह हुन्छ? यो हाम्रो न्युमेरिकल टाइप क्वेसन रहेको छ। तपाईहरुले यसको कन्सेप्ट यदि थाहा छ भने यसलाई इजिली तपाईहरुले गर्न सक्नुहुन्छ। अब यसको जुन हाम्रो भनेको छ प्राइमरीको करेन्ट पनि दिएको छ, प्राइमरीको टर्न रेसियो पनि दिएको छ, सेकेन्डरीको टर्न रेसियो पनि दिएको छ र हामीलाई सेकेन्डरी वाइन्डिङको करेन्ट पत्ता लगाउनु पर्छ। अब यसको राइट एन्सर हुन्छ 1। कसरी हुन्छ यहाँ तपाईहरुले एकदम ध्यान दिएर हेर्नु। अब यसको जुन रेसियो हुन्छ त्यो कुन तरिकाले हुन्छ, I2 by I1 equal to N1 by N2 हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँबाट तपाईँले हेर्नु त जुन हाम्रो N1 by N2 यसको भ्यालु त दिएको छ। सो N1 by N2 को भ्यालु कति छ? 100 प्राइमरी नम्बर अफ टर्न र 500 secondary number of turn. So यही भ्यालुलाई हामीले N1 र N2 को भ्यालु राख्ने 100 बाई 500। अनि अर्को हाम्रो के को भ्यालु दिएको छ त हाम्रो प्राइमरी करेन्ट पनि दिएको छ। सो प्राइमरी करेन्टको भ्यालु पनि हामीले के गर्ने त यहाँ राख्ने। अब यसलाई हामीले यो साइडमा लग्दाखेरि मल्टिप्लाई हुन्छ।
सो प्राइमरीको भ्यालु हाम्रो 5 एम्पियर दिएको छ, 5 यहाँ राख्ने। र अब यसरी हामीले क्यालकुलेट गर्दाखेरि यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल हुन्छ, 1/5 हुन्छ। अनि 5ले हामीले मल्टिप्लाई गर्दाखेरि 5/5 हुन्छ र 5/5 भनेको कति भयो त 1 एम्पियर। सो यहाँबाट हाम्रो क्यालकुलेसनबाट के थाहा भइरहेछ भने हाम्रो सेकेन्डरी वाइन्डिङमा 1 एम्पियर करेन्ट बग्छ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा ट्रान्सफर्मरले कुनै गाउँमा केही लोड सप्लाई गरिरहेको छ, यदि त्यस गाउँमा थप 10वटा घरमा थप लोड आवश्यक पर्ने भयो र हालको ट्रान्सफर्मरले उक्त थप लोड धान्न सकेन भने तलका मध्ये कुन तरिका लोड पुर्याउन उपयुक्त हुन्छ? हैन, एउटा कुनै गाउँ छ, त्यसमा 10वटा घर थप्यो, अब जुन हाम्रो पुरानो ट्रान्सफर्मर थियो त्यसले अहिले जुन लोड छ त्यसलाई धान्न सकिरहेको छैन भने अब तलको जुन अप्सनहरू दिएको छ त्यसमध्येबाट कुन एकदमै बेस्ट हुन्छ? यसको अप्सनमा दिएको छ अर्को ट्रान्सफर्मरहरूलाई श्रेणीकरणमा जडान गर्ने, अर्को ट्रान्सफर्मरहरूलाई समानान्तरमा जडान गर्ने, माथिका दुवै गर्न सकिन्छ, माथिका कुनै पनि होइनन्। सो यसको राइट एन्सर के हुन्छ भन्दाखेरि अर्को ट्रान्सफर्मरलाई हामीले के गर्ने त जडान गर्ने। योभन्दा अगाडि पनि मैले क्वेसनमा यो डिस्कस गरेकै हो। सो अर्को समानान्तरमा हामीले के गर्ने त ट्रान्सफर्मरलाई ल्याएर पुरानो र नयाँ दुवैलाई के गर्ने त कन्डिसनको हिसाबले हामीले प्यारललमा जोड्ने र त्यो जुन थप लोड भएको छ हाम्रो 10वटा घरको त्यसलाई धान्न सक्ने बनाउने। अर्को हाम्रो क्वेसन रहेको छ, सब स्टेसनमा डिसी सिस्टमको आवश्यकता किन पर्छ? यसको अप्सनमा रहेको छ सुरक्षा उपकरण चलाउन, एयर कन्डिसनिङ चलाउन, पम्प चलाउन, ट्रान्सफर्मरमा सप्लाई दिन। सो जहिले पनि तपाईहरुले के याद राख्नुपर्छ भन्दाखेरि हाम्रो जुन सब स्टेसन वा पावर स्टेसनमा हुन्छ त्यसमा डिसी सिस्टमको मुख्य रूपमा हाम्रो सुरक्षा उपकरणहरूलाई चलाउनको लागि नै युज गरिरहेको हुन्छ। जस्तै हाम्रो ग्रिडको मेन लाइन कटिसक्यो भने त्यतिखेर हामीले कुनै कुनै उपकरणहरू जस्तै हाम्रो कन्ट्रोल प्यानलहरू भयो, त्यसपछि तपाईँको हाम्रो रिलेहरू भयो, सर्किट ब्रेकरहरू भयो, यिनीहरूलाई 24 घन्टा हामीले ओपरेट गराउनु पर्ने हुन्छ। र कुनै बेला ग्रिडको लाइन कटिसके पछाडि त्यसमा त अब लाइन गएन, त्यही भएर हामीले डिसी सिस्टमको आवश्यकता पर्छ। सो यसलाई मेन हाम्रो सुरक्षा उपकरणको लागि हामीले के गर्छौँ भन्दाखेरि सब स्टेसनमा डिसी सिस्टम राख्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, पावर सिस्टममा असामान्य अवस्था हुँदा तलका मध्ये कुनले करेन्ट फ्लो हुनबाट रोक्दछ? अब यदि हाम्रो कुनै पावर सिस्टममा फल्ट आयो, अब फल्ट आयो भन्दाखेरि अब करेन्ट फ्लोलाई रोकाउने काम कसले गर्छ? अप्सनमा दिएको छ सर्किट ब्रेकर, ट्रान्सफर्मर, क्यापेसिटर र फ्युज। सो राइट आन्सर के हुन्छ? Circuit breaker. Circuit ब्रेकरले के हुन्छ? रिलेसँग कनेक्ट गरिएको हुन्छ। अब फल्ट उसले डिटेक्ट गर्ने बित्तिकै हाम्रो सर्किट ब्रेकरको ट्रिप कन्ट्याक्ट रिलेभित्र हुन्छ, उसले के गर्छ? त्यसलाई कन्ट्याक्ट गरिदिन्छ, जोइन गराइदिन्छ, जसले गर्दा हाम्रो के हुन्छ? ट्रिप कोइल इनर्जाइज हुन्छ र इनर्जाइज हुने बित्तिकै सर्किट ब्रेकरलाई ट्रिप गराइदिन्छ। यही कुरालाई मैले यहाँ लेखिदिएको छु कि पावर सिस्टम वा डिस्ट्रिब्युसन सिस्टममा असामान्य अवस्था जस्तै सर्ट सर्किट आयो, ओभरलोड भयो, अर्थ फल्ट आदि हुँदाखेरि सर्किट ब्रेकरले के गर्छ त स्वचालित रूपमा भनेको एटोमेटिक रूपमा करेन्ट फ्लोलाई रोक्छ र प्रोटेक्टिभ रिलेले फल्ट डिटेक्ट गरिसके पछाडि सर्किट ब्रेकरले आफ्नो कन्ट्याक्ट खोल्छ र फल्ट सेक्सनलाई आइसोलेट गर्छ, जसले पुरै सिस्टमलाई सुरक्षित राख्दछ। यो स्विच गियरको मुख्य काम हो, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, रिलेको सहायताले सर्किट बन्द हुने वा सुचारू हुने सुरक्षा उपकरणलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ fuse, CT, circuit breaker, lightning arrester. यसको राइट आन्सर हुन्छ लाइटनिङ एरेस्टर। कसरी हुन्छ यो तपाईहरुले एउटा फिगर हेर्नुभयो भने यहाँबाट क्लियर हुन्छ। यो फिगर एकदम ध्यान दिएर हेर्नु। जस्तै यो हाम्रो बस बार रहेको छ र यहाँबाट हाम्रो यो बस बारबाट एउटा कुनै सिस्टमको लाइन गएको छ। अब यहाँ फल्ट भयो, फल्ट भइसके पछाडि यसको सिरिजमा हाम्रो सिटी जोडेको हुन्छ। सिटीले के गर्छ त सिग्नल सेन्स गरेर यो सिग्नल हाम्रो रिलेले पठाउँछ। रिलेले के गर्छ त यो सिग्नललाई सेन्स गरेर दुईटा काम गर्छ, या त सानो किसिमको फल्ट छ भने एलार्मिङ गर्छ, वा त्यहाँबाट पनि भएन भने यो जुन सर्किट ब्रेकरको ट्रिप हुन्छ यो ट्रिपलाई यसले के गर्छ जोइन गराइदिन्छ। जोइन गराउने बित्तिकै यो सर्किट हाम्रो कम्प्लिट हुन्छ र यहाँ केही डिसी सोर्सहरू राखेको हुन्छ यो हाम्रो कोइललाई इनर्जाइज गर्नको लागि। र जब यो जुन हाम्रो ट्रिप कन्ट्याक्ट यसमा जोइन हुन्छ सर्किट कम्प्लिट हुन्छ, जसले गर्दा हाम्रो यो जुन ट्रिप कोइल छ त्यो ट्रिप कोइल के हुन्छ त हाम्रो यो सर्किट ब्रेकरसँग कनेक्ट गरिएको हुन्छ र यसलाई के गर्छ त सर्किट ब्रेकरलाई ट्रिप गराइदिन्छ, हाम्रो सर्किटबाट यसरी छुटाइदिन्छ। भनेपछि जुन हाम्रो यो फल्ट एरिया छ त्यो के भयो त आइसोलेट भयो हाम्रो अर्को सिस्टमहरूसँग, ठिक छ। त्यही भएर यसको राइट आन्सर के भयो त circuit breaker. So circuit breaker हाम्रो रिलेको सहायताबाट अन र अफ भइरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, करेन्ट ट्रान्सफर्मरको प्रयोग के को लागि गरिन्छ? अप्सनमा रहेको छ करेन्ट नाप्न, प्रोटेक्टिभ सम्बन्धी कामको लागि, मिटरिङ सम्बन्धी कामको लागि, माथिको सबै। सो करेन्ट ट्रान्सफर्मरलाई हामीले यो सबै कामको लागि युज गर्छौँ। करेन्ट पनि नाप्छौँ यसबाट, प्रोटेक्सन सम्बन्धी कामको लागि पनि प्रयोग गर्छौँ, मिटरिङ सम्बन्धी कामको लागि पनि प्रयोग गर्छौँ। भनेपछि यो करेन्ट ट्रान्सफर्मरलाई हामीले सबै कामको लागि युज गर्ने भएकोले यसको राइट एन्सर के हुन्छ? माथिका सबै। अर्को हाम्रो क्वेसन रहेको छ, सिटीको सेकेन्डरी करेन्ट 5 एम्पियर छ र ट्रान्सफर्मेसन रेसियो हाम्रो 20 VA छ भने लाइनको वास्तविक करेन्ट कति हुन्छ? यो पनि हाम्रो के हो त नम्बरिकल टाइप हो। यसमा पनि तपाईँको एकदम राम्रो कन्सेप्ट क्लियर हुनु पर्यो अनि मात्रै यो हाम्रो राइट हुन्छ, ठिक छ। यसको अप्सनमा दिएको छ 0.25 एम्पियर, 5 एम्पियर, 20 एम्पियर र 100 एम्पियर। राइट एन्सर के हुन्छ? 100 एम्पियर। यो कसरी हुन्छ यहाँ हेर्नु त, हामीलाई के थाहा छ त? हामीलाई थाहा छ यसको रिलेसन। रिलेसन के छ? V2 by V1 equal to I1 by I2। र अर्को हाम्रो ट्रान्सफर्मेसनको रेसियो जुन छ त्यो अब सिटी ट्रान्सफर्मर भनेको के हो त्यो म तपाईँहरूलाई अहिले हेराउँछु। मैले तपाईँहरूलाई भोल्टेज कन्भर्जनको आधारमा स्टेप अप ट्रान्सफर्मरको बारेमा जब कुरा गरेको थिएँ त्यतिखेर यो भोल्टेज ट्रान्सफर्मेसन र टर्न रेसियोको बारेमा कुरा गरेको थियो। स्टेप अप ट्रान्सफर्मरको transformation ratio V2 by V1 हुन्छ भने टर्न रेसियो N1 by N2 हुन्छ। त्यही भएर अब ट्रान्सफर्मेसन रेसियो हाम्रो V2 by V1 हुने भयो र सिटी भनेको के हो भने करेन्ट ट्रान्सफर्मर भनेको हाम्रो स्टेप अप ट्रान्सफर्मर हो। अब स्टेप अप ट्रान्सफर्मरको transformation ratio V2 by V1 भयो भने अब हामीले जहाँ पनि V2 by V1 लेखेको छ, सो ट्रान्सफर्मर रेसियोको ठाउँमा हाम्रो अहिले ट्रान्सफर्मेसन रेसियो कति दिएको छ? 20। अब ट्रान्सफर्मेसन रेसियो भनेको V2 by V1 छ भने V2 by V1 को ठाउँमा ट्रान्सफर्मेसन रेसियोको भ्यालु हामीले राख्न पाउँछौँ। सो यो भ्यालु मैले राखेँ र I1 by I2 को भ्यालु हाम्रो सेकेन्डरी करेन्ट दिएको छ त्यो पनि 5 भयो। अब I1 हामीले यहाँबाट निकाल्दाखेरि 20 इन्टु 5 भयो भन्दाखेरि 100 एम्पियर हाम्रो प्राइमरीको करेन्ट भयो, ठिक छ। त्यही भएर यसको राइट आन्सर के भयो त? 100 एम्पियर। अर्को हाम्रो क्वेसन रहेको छ, 5 एम्पियरको एमिटर प्रयोग गरेर 100 एम्पियर करेन्ट नाप्नका लागि कुन करेन्ट ट्रान्सफर्मरको प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ 5 बाई 100 हैन, यहाँ 5 बाई 100 एम्पियर सिटी, त्यसपछि 100 बाई 5 एम्पियर सिटी, 200 बाई 4 एम्पियर सिटी वा 5 बाई 1000 एम्पियर सिटी। सो यसको राइट एन्सर के हुन्छ? 5 बाई 100 एम्पियर सिटी। 5 एम्पियरको एमिटरको प्रयोग गरेर हामीले 100 एम्पियर को करेन्ट नाप्नको लागि हामीले यस्तो खालको 100 बाई 5 एम्पियरको सिटी हामीलाई चाहिएको हुन्छ त्यो करेन्टलाई नाप्नको लागि। अर्को हाम्रो क्वेसन रहेको छ, लाइटनिङ एरेस्टरमा कतिवटा टर्मिनलहरू हुन्छ? सो लाइटनिङ एरेस्टरमा हामी तपाईँलाई थाहा भएको कुरा हो, दुईवटा टर्मिनल हुन्छ। एउटा टर्मिनललाई हामीले के गर्छौँ, त्यो फेजको मा लगाउँछौँ एउटा टर्मिनललाई भने अर्को टर्मिनललाई हामीले के गर्छौँ त ग्राउन्डसँग अर्थ गर्छौँ, ठिक छ। र यसलाई जहिले पनि हामीले ट्रान्सफर्मरको प्यारललमा जोडिरहेको हुन्छौँ ट्रान्सफर्मरलाई सुरक्षा दिनको लागि, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन अर्थ फल्ट हो? यसको अप्सनमा दिएको छ लाइनले रुख छुनु, तारले भुइँ छुनु, दुईवटा तार एक आपसमा छुनु, ए र बी दुवै। राइट एन्सर के हुन्छ? ए र बी दुवै। अब यो जुन फल्ट रहेको छ त्यो दुई किसिमको हुन्छ, एउटा हुन्छ साइमेट्रिकल फल्ट, अर्को हुन्छ अनसाइमेट्रिकल फल्ट। सो अनसाइमेट्रिकल फल्टभित्रै हाम्रो यो जुन दुईटा फल्ट छ यो त एउटै कुरा भइहाल्यो र यो जुन फल्ट छ यो अनसाइमेट्रिकल फल्टभित्रकै अर्को एउटा टाइप हो, ठिक छ। So single line to ground fault जुन हुन्छ त्यो फल्ट भनेको हाम्रो यो ए र बी हो भन्दाखेरि हाम्रो जुन डबल लाइन फल्ट हुन्छ नि, दुईटा तारमा एक आपसमा छोयो भने त्यसलाई हामी डबल लाइन फल्ट भन्छौँ। सो त्यो फल्ट भनेको यो हाम्रो फल्ट हो सी नम्बरको। हामीलाई अहिले भनेको छ earth fault. So earth fault भनेको यदि हाम्रो रुखमा छोए पनि हाम्रो रुखको जुन जरा हुन्छ त्यो त ग्राउन्डमा हुन्छ हैन। अब त्यसले गर्दा पनि हाम्रो यो अर्थ फल्ट नै हुने भयो र डाइरेक्ट हाम्रो तार यदि टच भयो भुइँमा भन्दाखेरि त्यो त पुरै अर्थ फल्ट भयो नै। त्यही भएर यसको राइट आन्सर के हुन्छ? ए र बी दुवै। अर्को हाम्रो क्वेसन रहेको छ, तलको मध्ये कुन उपकरण स्विच यार्डमा प्रयोग भएको हुँदैन? यसको अप्सनमा रहेको छ control panel, lightning arrester, isolator र पिटी। अब तपाईँहरूले एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सब स्टेसनमा जम्मा दुईटा पार्ट हुन्छ, एउटा हुन्छ स्विच यार्ड, अर्को हुन्छ कन्ट्रोल रुम। सो स्विच यार्डमा हाम्रो power transformer, potential transformer, current transformer, lightning arrester र आइसोलेटर जस्ता अरू हाम्रो इक्विपमेन्टहरू हुन्छ भने कन्ट्रोल रुममा हाम्रो विभिन्न किसिमको कन्ट्रोल प्यानल, हाम्रो अब इन्टर्नल हैन रुममा कन्ट्रोल रुममा युज गर्ने सर्किट ब्रेकर, त्यसपछि रिलेहरू र अरू स्विचिङ डिभाइसहरू हाम्रो कहाँ हुन्छ भन्दाखेरि कन्ट्रोल रुममा हुन्छ। त्यही भएर हामीलाई क्वेसनमा दिएको छ कि कुन उपकरण स्विच यार्डमा प्रयोग भएको हुँदैन भन्दाखेरि कन्ट्रोल प्यानल प्रयोग भएको हुँदैन, कन्ट्रोल प्यानल हाम्रो कन्ट्रोल रुममा प्रयोग भएको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, सब स्टेसनमा आइसोलेटरको प्रयोग कुन अवस्थामा गरिन्छ? यसको अप्सनमा रहेको छ सर्किट ब्रेकर सुचारू रहेको बेला, सर्किट ब्रेकर बन्द रहेको बेला, लाइन चार्ज सुचारू रहेको बेला, ट्रान्सफर्मर चार्ज सुचारू रहेको बेला। यसको राइट एन्सर के हुन्छ? सर्किट ब्रेकर बन्द रहेको बेला। अब सर्किट ब्रेकरलाई हामीले आइसोलेटर स्विच पनि भन्छौँ, हामीले यसलाई नो लोड स्विच पनि भन्छौँ, किनभने नो लोड अवस्थामा मात्रै यसलाई हामीले अन वा अफ गर्न मिल्यो। त्यसपछि म्यानुअल स्विच भन्छौँ, यसलाई हामीले के गर्नु पर्यो त हातले नै अन र अफ गर्नु पर्यो, कनेक्ट र डिस्कनेक्ट गर्नु पर्यो। त्यसपछि डिस्कनेक्टिङ स्विच पनि भन्छौँ, यदि हामीले आइसोलेटरलाई सर्किटबाट अलग गरिदियो भने त्यो कम्प्लिटली सर्किट हाम्रो के हुन्छ, डिट्याच्ड हुन्छ है, सर्किट हाम्रो के हुन्छ, कम्प्लिटली अलग भइहाल्छ हैन। त्यही भएर हामीले यसलाई डिस्कनेक्टिङ स्विच पनि भन्छौँ। हामीले सब स्टेसनमा आइसोलेटरको प्रयोग कुन अवस्थामा गर्छौँ भन्दाखेरि सर्किट ब्रेकर जब हाम्रो के हुन्छ अफ भएको हुन्छ त्यतिखेर मात्रै हामीले के गर्छौँ त आइसोलेटरलाई अन वा अफ गर्न पाउँछौँ। अर्को हाम्रो क्वेसन रहेको छ, सामान्यतया पिएससी भनेको प्री स्ट्रेस्ड कङ्क्रिट पोलको कति प्रतिशत भाग जोडिन्छ? यसको अप्सनमा रहेको छ करिब 15%, करिब 17%, करिब 20% र करिब हाम्रो यहाँ करिब मात्रै लेखेको छ। सो अब यसको राइट एन्सर के हुन्छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको डिस्ट्रिब्युसन कन्स्ट्रक्सन स्ट्यान्डर्डको हिसाबले यो 17% हाम्रो रहेको छ, ठिक छ। अब यसको एक्ज्याक्ट भनेको 16.66 हो हैन, 6 भागको एक भाग हामीले के गर्नुपर्छ भन्दाखेरि जमिन मुनि गाड्नुपर्ने हुन्छ। अब त्यसलाई हामीले प्रतिशतमा निकाल्दाखेरि 16.66% हुन्छ। अब एप्रोक्सिमेटली हेर्दाखेरि 17% हुन्छ। तर क्वेसनमा हाम्रो जुन अप्सन रहेको छ त्यसमा 17% नदिएको भए 20% हुन्थ्यो हैन। तर 17% यहाँ दिएको छ भने हाम्रो के हुन्छ भन्दाखेरि 17% नै हुन्छ। वा तपाईँको भोलि गएर अर्को कुनै अप्सनमा, अर्को कुनै क्वेसनको अप्सनमा 16.66 दियो र 17% पनि दिएको छ भने एक्ज्याक्ट जे हुनुपर्ने हो त्यहीँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। तर जेनरली एउटा एप्रोक्सिमेट नै राउन्ड अफ भ्यालु नै दिएको हुन्छ, ठिक छ। अब यही कुरालाई मैले यहाँ लेखिदिएको छु कि नेपाल विद्युत प्राधिकरणको जुन डिस्ट्रिब्युसन कन्स्ट्रक्सन स्ट्यान्डर्ड छ त्यो अनुसार 17% हुन्छ, भनेको 6 भागको एक भाग हुन्छ। र एनइएको वितरण लाइन निर्माण गर्दाखेरि पोल गाड्ने गहिराईको भाग हाम्रो 1/6 नियमलाई हामीले आधिकारिक मापदण्ड मानेको छौँ। र विद्युत वितरण प्रणालीमा पोलको स्थिरताका लागि एउटा निश्चित मापदण्ड अपनाइन्छ। सामान्यतया हामीले प्री स्ट्रेस कङ्क्रिट पोल वा अन्य स्टिल ट्युबुलर पोलहरू गाड्दाखेरि पोलको कुल लम्बाइ 1/6 भाग जमिन मुनि गाड्नुपर्ने नियम छ। अब यसलाई हामीले प्रतिशतमा हेर्दा 1/6 इन्टु 100 गरिदियो भने 16.66% हुन्छ, जसलाई हामीले राउन्ड अप गर्दाखेरि 17% हुन्छ। र उदाहरणको लागि यदि पोलको कुल लम्बाइ 9 मिटर छ भने त्यसको 1.5 मिटर भाग हामीले जमिन मुनि राख्नुपर्ने हुन्छ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, आइसोलेटर ट्रान्समिसन लाइनको दिशा परिवर्तन गर्नु परेमा कस्तो प्रकारको इन्सुलेटर प्रयोग गरिन्छ? सो अप्सनमा दिएको छ पिन, सस्पेन्सन, स्ट्रेन र साइकल। जुन हाम्रो यो पिन र साइकल रहेको छ यो डिस्ट्रिब्युसन साइडमा हामीले युज गर्ने इन्सुलेटरहरू हो भने सस्पेन्सन र स्ट्रेन इन्सुलेटर ट्रान्समिसन साइडमा हामीले युज गरिरहेको हुन्छौँ। यो दुवै लगभग एउटै हुन्छ, जुन हामीले झुन्ड्याउने तरिका हुन्छ भर्टिकली र होरिजेन्टली त्यसमा मात्रै यसले फरक पारिरहेको हुन्छ। सो यसको राइट एन्सर के हुन्छ भन्दाखेरि हामीले कुनै पनि डेड इन्डहरूमा वा हाम्रो टर्निङ पोइन्टहरूमा युज गर्छौँ भन्दाखेरि स्ट्रेन इन्सुलेटर युज गर्छौँ। या तपाईँले हेर्नु, यसको मैले एउटा चार्ट पनि दिएको छौँ। सो यसको जुन हाम्रो सस्पेन्सन इन्सुलेटर हुन्छ त्यो भर्टिकली ह्याङ्गिङ हुन्छ हैन, भर्टिकली हैन ह्याङ्गिङ हुन्छ भन्दाखेरि स्ट्रेन इन्सुलेटर हाम्रो होरिजेन्टली के हुन्छ त ह्याङ भएको हुन्छ। हाम्रो यो प्राइमरी लोड भनेको भर्टिकली भयो, यसमा टेन्साइल भयो भने यसमा हाम्रो के भयो त वेट अफ कन्डक्टर, कन्डक्टरको वेटले यसलाई सस्पेन्सन इन्सुलेटरले थामिरहेको हुन्छ भन्दाखेरि हाम्रो यसले के गर्छ त स्ट्रेचिङ फोर्सलाई स्ट्रेन इन्सुलेटरले बियर गरिरहेको हुन्छ। अब यसको युज भनेको हामीले straight runs of transmission line, जुन सिधा अवस्थामा हाम्रो ट्रान्समिसन लाइन ट्रान्समिट भइरहेको छ त्यसमा हामीले सस्पेन्सन इन्सुलेटरको युज गर्छौँ भन्दाखेरि स्ट्रेन इन्सुलेटरको युज हामीले डेड इन्डहरू होइन, जुन डेड अब कुनै ठाउँमा हामीले लाइन अब त्यहाँबाट अरू तान्नु पर्दैन, त्यही नै हाम्रो इन्ड पोइन्ट हो भने त्यो डेड इन्डमा हामीले स्ट्रेन इन्सुलेटरको युज गर्छौँ। त्यसपछि सार्प टर्नहरू एकदमै त्यो बाङ्गो टर्निङ पोइन्टहरूमा हामी युज गर्छौँ, कर्नरहरूमा हामीले स्ट्रेन इन्सुलेटरको युज गर्छौँ भन्दाखेरि अब यसलाई के छ भन्दाखेरि free to swing in any direction, यो तपाईँको तल माथि होइन, त्यसपछि तपाईँको राइट लेफ्ट अप डाउन सबै चारैतिर स्विङ हुनसक्छ भन्दाखेरि यसको हाम्रो फिक्स एन्सर गरिएको हुन्छ लाइनसँग, ठिक छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ स्ट्रेन। क्वेसन हामीले के गर्छ सोधेको थियो त लाइनको दिशालाई परिवर्तन भनेको टर्निङ पोइन्टहरूमा डेड इन्डहरूमा हामीले स्ट्रेन इन्सुलेटरको युज गरेर आउँछौँ। अर्को हाम्रो क्वेसन रहेको छ बालुवायुक्त क्षेत्रमा कस्तो अर्थिङ प्रयोग गरिन्छ? अप्सनमा रहेको छ रड, पाइप, प्लेट र म्याट। यसको राइट एन्सर के हुन्छ प्लेट। अब यहाँ त मैले यसमा एक्सप्लेन गरिदिएको छु कि जुन बालुवायुक्त क्षेत्रमा माटोको रेसिस्टिभिटी धेरै हुन्छ, जसले गर्दा अर्थिङ राम्रोसँग काम गर्न गाह्रो हुन्छ हैन। र यस्तो अवस्थामा हामीले प्लेट अर्थिङ गर्छौँ किनभने यसले के गर्छ त धेरै सर्फेस एरिया दिन्छ र नुन र कोइला साल्ट चारकोलको प्रयोग गरेर हामीले रेसिस्टेन्स यसको कम गर्न सक्छौँ र सुक्खा माटोमा पनि राम्रो यसले कन्डक्सन दिन सक्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि जहाँ पनि बालुवायुक्त क्षेत्रहरू छ त्यहाँ प्लेट अर्थिङलाई प्रिफर गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ तलको मध्ये कुन तार वितरण प्रणालीमा प्रयोग गरिँदैन? यसको अप्सनमा रहेको छ डग, ऱ्याबिट, विजल र मुज। यसको राइट एन्सर के हुन्छ मुज। सो मुजलाई हामीले डिस्ट्रिब्युसन लाइनमा युज गर्दैनौँ, हामीले यहाँ विजल, डग, ऱ्याबिट, स्क्वायरलहरूको युज गरिरहेको हुन्छौँ भन्दाखेरि अब मुजको युज हामी जेनरली यहाँ गर्दैनौँ, हाई भोल्टेज लाइनहरूमा गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ सिङ्गल फेज ग्राहकको लागि प्रयोग हुने सर्भिस केबल कुन हो? सो यसको अप्सनमा दिएको छ एबिसी, एबिसी भनेको एयर बन्डल कन्डक्टर, एक्सएलपिई र कन्सन्ट्रेटिक वा पिभिसी। यो जुन दुईटा छ हाम्रो यो इन्सुलेसनको काम भयो। त जहाँ लो भोल्टेजहरू हुन्छ त्यहाँ हामीले पिभिसी इन्सुलेसन गर्छौँ, पोलिभिनाइल क्लोराइड। जहाँ तपाईँको अलिकति हाई भोल्टेज हुन्छ त्यहाँ हामीले एक्सएलपिई इन्सुलेसन गरिरहेको हुन्छौँ। अब ग्राहकको लागि हामीले प्रयोग गर्ने सर्भिस केबलमा कन्सन्ट्रेटिक केबलको प्रयोग गरिरहेको हुन्छौँ, त्यही भएर राइट आन्सर हुन्छ सी। अर्को हाम्रो क्वेसन रहेको छ थ्री फेज 400 230 ग्राहकको लागि तलका मध्ये कुन सुरक्षा उपकरण प्रयोग गरिएको हुन्छ? यसको अप्सनमा रहेको छ एमसिबी, आइसोलेटर, फ्युज र एमसिसिबी। तपाईहरुले क्वेसनलाई एकदम ध्यान दिएर पढ्नु होला। अब यसैमा तपाईलाई सिङ्गल फेज भनिदिएको भए यसको एन्सर फाल्टै हुन्थ्यो भन्दाखेरि अहिले हाम्रो थ्री फेज भनेको छ। सो थ्री फेजमा 400 230 ग्राहकको लागि हामीले एमसिसिबी सुरक्षाको लागि के गर्छौँ भन्दाखेरि एमसिसिबीको प्रयोग गर्छौँ। तर यहीँ थ्री फेज नभएर सिङ्गल फेज यहाँ लेखेको भए के हुन्थ्यो त? एमसिबी हुन्थ्यो। सो थ्री फेज 400 200 भोल्ट प्रायः तपाईँको उद्योग हैन, ठुलो घर वा कमर्सियल लोड भएको ठाउँहरूमा प्रयोग गर्छौँ र यस्तो लोडमा करेन्ट के हुन्छ? धेरै हुन्छ। त्यही भएर हामीले एमसिसिबी युज गरिरहेको हुन्छौँ र एमसिसिबी भनेको मोल्डेड केस सर्किट ब्रेकर प्रयोग गरिन्छ। हाई करेन्टलाई यसले ह्यान्डल गर्न सक्छ र ओभरलोड सर्ट सर्किट दुवैमा सुरक्षित तरिकाले यसले के गर्छ त हाम्रो जुन फल्टहरू आउँछ त्यसलाई सर्ट आउट गर्ने काम गर्छ र एडजस्टेबल प्रोटेक्सन यो हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, उपभोक्ताहरूको मुख्य स्विच भनेको मेन स्विच र इनर्जी मिटरको कनेक्सन कुन प्रकारको हुन्छ? अप्सनमा दिएको छ soldering, wire connection, logical connection र WIR connection. यसको राइट एन्सर के हुन्छ? Wire connection. हामीले इनर्जी मिटर र मेन स्विचको बिचमा के को माध्यमद्वारा कनेक्सन गर्छौँ भन्दाखेरि वायरको माध्यमले वा वायरले हामीले के गर्छौँ भन्दाखेरि कनेक्सन गरिरहेको हुन्छौँ। सो यसमा तपाईँहरूलाई जम्मा 50वटा क्वेसनहरू रहेको थियो, सबै एकदमै यो राम्रो क्वेसनहरू रहेको छ। यसपालिको क्वेसन एकदमै राम्रोसँग सेलेक्ट गरेको छ। यसमा तपाईँहरूलाई कुनै ठाउँमा केही प्रब्लम भयो, केही कुरा बुझ्नु भएको छैन भने के गर्नु भन्दाखेरि मजाले यो बुझ्ने प्रयास गर्नु, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु। र मैले 5 वर्षको क्वेसन सबै क्वेसनको सोल्युसन यसरी तपाईँहरूलाई पढाएको छु र त्यसको साथै लेभल 2 को जुन हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड इलेक्ट्रिकलको सिलेबस रहेको छ त्यसको आधारमा कम्प्लिट सिलेबसको तपाईँहरूलाई भिडियो बनाएर त्यसमा राखिदिएको छु। कम्प्लिट कोर्स कम्प्लिट दिएको छु, फ्रीमा एभाइलेबल छ, तपाईँहरूले मजाले हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। Thank you for watching this lecture. Happy learning.